राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
नेपालमा कम्युनिस्ट पार्टीको उदय कसरी भयो? उहाँ कस्ता नेता थिए? किन उहाँ पञ्चायती व्यवस्थाको विरोधी हुनुहुन्थ्यो? उहाँ कुन ठाउँ र कसरी मारिएका थिए? के यो ग्रान्ड डिजाइन नै थियो? भिडियो स्किप नगरी पुरा हेर्नुहोला र सक्नुहुन्छ भने एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरू बिना मेरो यात्रा अपुरो हुनेछ। आउनुहोस् अब अघि बढौँ। नमस्कार अनि स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै च्यानल लोसुसा टिभीमा। नाम मदन भण्डारी, जन्म 27 जुन 1951, ताप्लेजुङ जिल्ला ढुङ्गेसाङ्गु गाउँ। शिक्षा मेडिबुड स्कुल र भारतको बनारस। जीवनसाथी विद्यादेवी भण्डारी। सन्तान दुईजना छोरीहरू। मृत्यु 16 मे 1993। उमेर 41 वर्ष। पेसा एक कम्युनिस्ट पार्टीको कुशल नेता। मदन भण्डारी 1972मा पुष्पलाल श्रेष्ठले स्थापना गरेको विद्यार्थी आन्दोलन लोकतान्त्रिक सांस्कृतिक मोर्चा केन्द्रको सदस्य रहनु भएको थियो र उहाँले 1976मा पुष्पलाल श्रेष्ठको पार्टी छाडेर 1978मा झापा आन्दोलनमा बाँचेकाहरूसँग गठबन्धन गरेर नयाँ मुक्ति मोर्चाको गठन गर्नुभएको थियो। त्यहीँबाट उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको संस्थापक भनेर पनि चिनिन्छ। मदन भण्डारीको नेतृत्वमा 1991मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एकीकरण भएपछि उहाँ महासचिव हुनुभएको थियो। उहाँको नेतृत्वमा राजधानी काठमाडौँ बाहेक सबै क्षेत्रमा जित हासिल गरेका थिए र कसैले नसोचेको नतिजा लिएर आएपछि नेपालमा कम्युनिस्ट पार्टीको उदय भएको थियो। त्यसपछि देशमा मात्र नभएर विदेशमा पनि उहाँको नाम चर्चाको शिखरमा पुगिसकेको थियो, किनभने विश्वमा कम्युनिस्ट पार्टीको लोप हुँदै गर्दा नेपालमा भने उदय भएको थियो। भारत र अमेरिका यो चाहँदैन थियो कि नेपालमा कम्युनिस्ट पार्टीको उदय भएको। उनीहरू संसारबाट नै कम्युनिस्ट पार्टीको विलय गर्न चाहन्थे। मदन भण्डारी एक कम्युनिस्ट पार्टीका नेता भए पनि उहाँ एक राष्ट्रवादी सोच र विपक्षीलाई साथमा लिएर अघि बढ्नुहुन्थ्यो। उहाँ एक निडर र बोल्ने शैलीले गर्दा उहाँको हरेक भाषणमा लाखौँ जनता र उहाँको बोलीलाई अडियोमा रेकर्ड गरेर उहाँको भाषणलाई गाउँ गाउँसम्म पुर्याएर बेच्ने गर्दथे। यति मात्र होइन कि पञ्चायती काल जस्तो बेलामा राजालाई ठाडेसिरी पेच फुकालेर चुनावमा लड्न आग्रह समेत गर्दथे। मदन भण्डारीले सन् 1982मा विद्या भण्डारीसँग विवाह गर्नुभएको थियो। विवाह गर्न पूर्व विद्या भण्डारी पनि एक कम्युनिस्ट पार्टीको साधारण कार्यकर्ता हुनुहुन्थ्यो। उहाँहरूबाट दुई छोरीहरू छन् भने हाल दुवैजना छोरीहरूको विवाह भइसकेको छ भने विद्या भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति पनि भइसक्नु भएको छ। 16 मे 1993 आफ्नो देशव्यापी भ्रमण गरिरहेको बेलामा मदन भण्डारी जीवराज आशिष र चालक अमर लामा सहितको जीप चितवनको दासढुङ्गामा रहस्यमय तरिकाले दुर्घटना हुन जान्छ र यसमा चालक अमर लामा बाहेक दुईजना नेताहरूको मृत्यु हुन्छ भने अमर लामा पौडी खेलेर बाँच्न सफल हुन्छ। अब सबै खेल यहाँ हुनेछ। जानौँ अब अमर लामा को हुन्, भिडियोमा बनिरहनुहोला। अमर लामा एक जीप चालक हुन् जुन मदन भण्डारीको विश्वासिलो पात्र थिए, जसलाई मदन भण्डारीले आफ्नो छोरा झैँ माया गरेर राखेका थिए। भनिन्छ सर्पलाई दुध पिलाएर राख्दा आफैलाई टोक्छ। के थाहा मदन भण्डारीलाई अमर लामाले एक दिन आफ्नै ज्यान लिन्छ भनेर। जब मदन भण्डारीको मृत्युको खबर देशभरि फैलिन्छ, उहाँ लाखौँ शुभचिन्तकहरू स्तब्ध हुन जान्छन् र सुरुमा त विश्वास पनि गर्दैनन्। जब दुर्घटना भएको 3 दिनपछि उहाँको लास भेटिन्छ अनि मात्र उहाँको शुभचिन्तकलाई ठुलो चोट पुग्छ र उहाँको पार्थिव शरीरलाई दशरथ रङ्गशालामा राखेर श्रद्धाञ्जली दिने कार्यक्रम गरिन्छ। यसको 10 वर्षपछि घटनाको साक्षी अमर लामालाई पनि अपहरण गरी गोली हानी मारिन्छ। जब अमर लामालाई पनि मारिन्छ, यो घटनाको कथा यहीँ सकिन्छ। यसपछि यो घटनाको अनुसन्धान कसैले गरेको छैन, न त उहाँको पत्नी राष्ट्रपति हुँदा समेत गरे, न त उहाँको पार्टी सरकारमा हुँदा। यहीँबाट अनुसन्धान लाउन सकिन्छ यो दुर्घटना होइन कि एउटा ग्रान्ड डिजाइन थियो भनेर। यो घटनापछि नेपालको मात्र होइन कि बाहिरी शक्तिको पनि हस्तक्षेप रहेको छ। सबैजना मारिने डरले यो घटनाको छानबिन कसैले गरेको छैन। हुन त राजा मारिने देशमा कसलाई पो छ चिन्ता, सर्वसाधारण मारिनु कुन ठुलो कुरो हो र। जहाँ उहाँहरू मारिनु भएको थियो त्यही क्षेत्रमा उहाँहरूको शालिगको निर्माण गरिएको छ भने मोरङको उल्लाबारीमा मदन भण्डारी सङ्ग्रहालय बनाइएको छ भने त्यो सङ्ग्रहालयमा दुर्घटना हुँदा चढ्नु भएको जीप पनि त्यहीँ राखिएको छ। मदन भण्डारीको नाममा नेपाल सरकार र विभिन्न सङ्घ संस्थाहरूले मदन भण्डारी मेमोरियल कलेज, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, Madan Bhandari technical university, Madan Bhandari hospital र मदन भण्डारी पार्क यानि कि मदन भण्डारी सङ्ग्रहालय स्थापना गरेका छन्।
यदि तपाईहरू उल्लाबारी जानुभएको छ भने मदन भण्डारी सङ्ग्रहालय अवश्य घुम्न जानुहोला, किनभने मदन भण्डारी पार्कमा उहाँ दुर्घटना भएको जीपदेखि उहाँको हरेक गतिविधिहरूको संरक्षण गरेर राखिएको छ। यदि तपाईहरू पुगिसक्नु भएको छ भने कमेन्ट अवश्य गर्नुहोला र मलाई पनि जान्ने मौका दिनुहोला। नेपाल सरकारले विक्रम सम्वत 2068 सालदेखि हरेक वर्ष सामाजिक, आर्थिक तथा राजनैतिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मदन भण्डारी राष्ट्रिय पुरस्कार पनि प्रदान गर्दै आएको छ। 2016 यानि कि उहाँ मारिनु भएको 23 वर्षपछि नेपाल सरकारले नेपाल रत्न मान पाटवी पुरस्कारबाट पनि उहाँलाई सम्मान गरेको छ। आज यो भिडियो बनाउँदै गर्दा उहाँले हामीलाई छोडेर जानुभएको पनि 31 वर्ष भइसकेछ। जब उहाँहरूको हत्या भएको थियो म 9 वर्षको थिएँ। तपाईँहरू कति वर्षको हुनुहुन्थ्यो कमेन्ट अवश्य गर्नुहोला। तपाईँहरूको विचारमा उहाँ कस्ता नेता थिए र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले भिडियोमा अझै धेरै आकर्षक बनाउन के के गर्नुपर्छ र तपाईँहरूलाई कस्तो खाले भिडियो मनपर्छ सुझाव अवश्य दिनुहोला। म प्रतीक्षामा छु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै पनि जानुहोला। नजिक रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।